नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सांसदहरू अन्तर्वार्ता दिँदा समेत रुन सुरु गरे। राजु पाण्डे भक्कानिएर रुने अवस्थामा पुगे। परिस्थिति देखेर हो, देशको अवस्था देखेर हो, या के भएर हो यसरी रुने अवस्थामा पुग्नु परेको सांसद नै?
होइन, यसलाई यसरी बुझौँ हामीले। तपाईँको जस्तो नेपाली नाट्य क्षेत्रमा र कलाकारिताको क्षेत्रमा काम गर्ने जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई त्यो किसिमको अभिनय गर्न सक्ने कलाकार चाहियो भने यो खरानी ग्याङका होइन झुन्डमा चाहिँ नि छान्दा हुन्छ, त्यहाँ प्रशस्तै पाइन्छन्। नम्बर एक। नम्बर दुई, अहिले रोए भन्दै हुनुहुन्छ नि, यो रोएको यो कास्टिङ हो। तप तप आँसु चुइया छन् नि, जुन जनताका पनि यिनीहरूले चुहाइराखेको अवस्था छ, तर यद्यपि जनता सहन बाध्य छ। किन बाध्य छ भन्दाखेरि तपाईँ अविवाहित मानौँ, तपाईँको र मेरो सम्बन्ध बाउ छोराको छ। मैले मेरो चाहिँ नि कुल घरानाको है मेरो यो चाहिँ मित्र हो, छोरी चाहिँ पढी लेखेकी छ, यस्तो छ उस्तो छ, ल बिहा गर्नुहोस् भन्यो तपाईँलाई, कहाँ हुन्छ त्यसरी? तपाईँले भनेर हुन्छ मैले फलानीसँग लभ गरेको छु भनेर बिहे गरेर ल्याउनु भयो, अनि तमासा देखाउन थाले स्वास्नीले। अब मैले भनेको छु नि, हेर छोरा तँलाई भनेकै हो, नगर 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 भन्दा टेरिनस् भन्दा अब त्यो थाहा छ तपाईँलाई। मैले चाहिँ बाउले भनेको नमान्दाखेरि चाहिँ नि यो किसिमको चाहिँ दुःख पाएँ घरमा, घर मेरो अब लथालिङ्ग हुने भयो, घर व्यवहार नचल्ने भयो भन्ने थाहा छ नि। तर सहु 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 बाबु सहनै नसके पनि भने जस्तो त्यो अवस्था छ। यो हामीले हेर्दाखेरि यो आँसु चाहिँ जुन देखाएको छौँ नि खरानी ग्याङका केही माननीयहरूको पानीको जस्तो देख्छौँ होइन, रगतका आँसु यिनीहरूले कसरी झार्छन् त्यो हेर्न बाँकी छ। अब
होइन, परिस्थिति यस्तो पनि हुनसक्छ नि त, पत्रकारको कि त पत्रकारको प्रश्न भारी होइन भने देशको परिस्थिति भारी पनि त हुनसक्छ नि त।
होइन नि, पत्रकारको प्रश्न कहिले पनि भारी हुँदैन। किन भारी हुँदैन भने पत्रकारको काम भनेकै भारी प्रश्न गरेर राख्ने हो। किन भन्दाखेरि उनीहरूको चुनावी घोषणापत्र र उनीहरूले बिचबिचमा दिएका चाहिँ जुन राजनीतिक एजेन्डाहरू छन्, पत्रकारहरूले त्यही एजेन्डालाई चाहिँ तपाईँको समातेर प्रश्न गर्ने हो र त्यो उत्तरबाट भाग्ने नैसर्गिक अधिकार चाहिँ यिनीहरूलाई छैन र भाग्न मिल्दैन पनि।
हो।
किन भन्दाखेरि हिजो विगतमा यिनीहरूले पनि केहीले पत्रकारिता गर्दाखेरि प्रश्नबाट भाग्न मिल्दैन नेताजीहरू भनेर त खरो टिका टिप्पणी गर्ने त यही ग्याङ थियो।
ए, त्यो त जवाफदेही त हुनुपर्छ भनेर भन्ने, हेर्नुहोस् न खरेलजी त्यहीँ हुनुहुन्छ त, सांसद बनेर बस्नु भएको छ।
होइन, मैले कसैको नाम लिएको छैन है।
होइन, पत्रकार भनेर सम्झिँदाखेरि त चर्चित पत्रकारलाई पनि सम्झिनु पर्यो नि त।
होइन, चर्चा परिचर्चा भन्ने कुरो आफ्नो ठाउँमा छ, तर मेरो कुरो के हो भनेदेखि आफ्नो दायित्व के हो, त्यो दायित्वबाट भाग्न मिल्दैन र पत्रकारको प्रश्नबाट पनि भाग्न मिल्दैन। मैले त्यो पो भने त
यो रोएको भनेको गोहीको आँसु मात्रै हो त त्यसो भए?
गोहीको आँसु नै हो यो,
राजु पाण्डेको रुवाई गोहीको आँसु हो।
गोहीको आँसु।
परिस्थिति देशको अवस्था देखेर
तपाईँ होइन, मैले हिजो पनि भनिदिएको थिएँ होइन, जस्तो सेनाको तपाईँको जुनसुकै चाहिँ तपाईँको चाहिँ गण भने पनि, गुल्म भने पनि, बाहिनी भने पनि, पृतना भने पनि, जुनसुकै क्षेत्र भनेको संवेदनशील मात्र होइन, अति संवेदनशील क्षेत्र हुन्छ।
हो।
त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यो गणको होइन भनेको त समग्रमा ब्यारेकको सुरक्षाका निम्ति जति बेला पनि तपाईँको चाहिँ नि नेपाल जस्तो देशमा चाहिँ नि आतङ्ककारी हमला हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। किनभने 24 गते चाहिँ नि प्रहरीहरूबाट लुटिएका हतियारहरू भोलि चाहिँ कसलाई प्रयोग हुने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सेना प्रहरीलाई विगतमा हामीले देखाएको छौँ त माओवादीको कथित 10 वर्ष धनयुद्ध। अनि त्यो संवेदनशीलतालाई मध्यनजर गर्दै सेनाले चाहिँ त्यो विभिन्न चाहिँ विस्फोटक पदार्थ होइन ओछ्याएको बिछ्याएको हुन सक्थ्यो। अनि त्यो जबरजस्ती चाहिँ तपाईँको राजु पाण्डेको चाहिँ आदेशमा चाहिँ त्यहाँ डोजर चल्दा त्यो यदि चाहिँ त्यहाँ ती विस्फोटक पदार्थ त्यहाँ थियो र चाहिँ त्यो विस्फोट भएको थियो भने त्यहाँ चाहिँ डोजर अहिले चल्छ भन्दा पछाडि ताली बजाउने चाहिँ तपाईँको चाहिँ ती हल्लुडेहरू तिनीहरूको ज्यान सुरक्षित हुन्थ्यो। हो, त्यसो भए हुनाले कुनै पनि चाहिँ तपाईँको क्षेत्रको संवेदनशीलतालाई तपाईँको बुझ्न सकिँदैन भने माननीय हुँ भनेर चाहिँ नि तमासा नदेखाए हुन्छ, जात्रा नदेखाए हुन्छ कसैले पनि।
ए भनेको अर्थ जसरी त्यो राजु पाण्डेले सेनाका अधिकारीलाई थर्काएका थिए, त्यो थर्काउनु उनले त जरा पत्र न दिनुहोस् मलाई भन्दै थिए सेनाका अधिकारीले पनि, कहाँबाट आयो के आयो पत्र त दिनुहोस्, आधिकारिकता चाहियो भन्दै थिए।
है सेनालाई त्यो तालिमकै क्रममा के हुन्छ भने होइन, तालिमकै क्रममा सेनालाई चाहिँ नि तपाईँको कस्तो हुन्छ भने अनुशासन सिकाइएको हुन्छ, चेन अफ कमान्ड हुन्छ होइन। उनले चाहिँ नि तपाईँको आफूभन्दा माथिल्लो चाहिँ निकायलाई चाहिँ जवाफदेहिता पनि उनले चाहिँ होइन दिनुपर्ने हुन्छ। र त्यो चाहिँ तपाईँको चाहिँ त्यो जबरजस्ती चाहिँ तपाईँको जुन डोजर चल्यो नि डोजर चल्दाखेरि एउटा मात्रै कुनै चाहिँ विस्फोटक पदार्थले त सिङ्गो डोजरै चाहिँ गोड्याङ गुडुङ भएर चाहिँ त्यहाँ मानवीय जनधनको क्षति भएको थियो भने चाहिँ के हुन्थ्यो भन्ने मेरो प्रश्न हो कि यो।
राजु पाण्डेले फेरि जनता पहिलो, जनतालाई असुविधा भएर जनता पहिलो जनता पहिलो भन्छन् त तपाईँले पनि जनताकै कुरा गर्नुभयो, गर्न त
होइन ए बाबा, ल धन्न धन्न त्यो सेनाको ब्यारेकमा त्यो क्षेत्रमा विस्फोटक पदार्थ रहेन रहेछ र सम्भावित चाहिँ भवितव्य हुनबाट चाहिँ जोगियो। यदि साँच्चै नै बड्याङ बुडुङ भएको थियो भने त्यसको चाहिँ जिम्मेवारी त्यहाँ भएको चाहिँ अपूरणीय क्षतिको चाहिँ जिम्मा कसले लिने? मैले त्यो पो भनिरहेको छु त। अनि तपाईँको सेनालाई चाहिँ तपाईँ अनुशासित बनाएको हुन्छ तालिमकै क्रममा होला, कोही कोही चाहिँ सेना व्यक्तिगत रूपमा गतिछाडा होलान्, हो, त्यो बेग्लै पाटो हो, त्यो बेग्लै पाटो।
त्यो व्यक्तिको पाटो भयो
तर चाहिँ नि मेरो देशको चाहिँ तपाईँको चाहिँ एउटा इमान्दार तपाईँको अनुशासित सेनाको वर्दी लगाएको अफिसरलाई औलो ठडाएर बोल्ने अधिकार त्यो दुई कौडीको औकात नभएको चाहिँ तपाईँको चाहिँ त्यो एउटा ट्यापे स्टाइलको होइन तपाईँको चाहिँ त्यो पाण्डेलाई दियो कसले? त्यसको त जवाफ चाहियो त। हामीले जनताले त प्रश्न गर्ने भनेको त जनताका प्रतिनिधिलाई नै हो नि, होइन र?
हो।
त्यो अधिकार कसले दियो?
तपाईँहरूले निर्वाचित गरेको भन्छन्, फेरि जनताले निर्वाचित गरेको, म यत्तिकै आएर सडकमा उफ्रिएको हो र भनेर भन्छन्।
होइन होइन, जनताले मतदान गरेर निर्वाचित गरे भन्दैमा ठिक छ, जनताको हवाला दिएर अनुशासनहीन र गतिछाडा काम गर्ने अधिकार चाहिँ उनलाई दियो कसले? मैले त्यो पो भनिरहेको छु त। त्यो भन्न सक्छन् तपाईँको सेनाको वर्दीलाई औलो ठडाए त्यो व्यक्ति चाहिँ अफिसर एबिसी जोसुकै हुन्, त्यो त मेरो राष्ट्रको सेनाको चाहिँ तपाईँको के भन्दाखेरि वर्दी हो। मैले त्यहाँ फोकस गरिरहेको छु नि त। त्यो अधिकार दियो कसले? तपाईँको चाहिँ नि सांसद आचार संहिताभित्र पर्छ?
पर्दैन,
संविधानको चाहिँ कुन धारा उपधारामा चाहिँ त्यो एउटा चाहिँ जनताको हवाला दिएर चाहिँ सेनाको वर्दीलाई अपमान होइन जनक हिसाबले उम्लो ठडाइ ठडाइ प्रश्न गर्ने थर्काउने अधिकार चाहिँ सांसदलाई नेपालको कुन कानुनले चाहिँ दिएको छ? त्यो पो मैले प्रश्न गरेको छु त। छ र काहीँ
त्यस्तो छुट्टै व्यवस्था त गरिएको छैन।
गरिएको छैन भने उम्लो ठडाइयो किन? त्यो त अनुशासन भङ्ग हो नि त।
यो भनेको अर्थ सामान्य तरिकाले राजु पाण्डेले स्पष्टीकरण दिएर ओरेर यसमा सुख पाउनेवाला छैनन्।
यसको हिसाब किताब बिस्तारै निस्किन्छ नआत्तिनु न।
अर्को एउटा प्रसङ्ग छ दिल्लीजी, पहिलेदेखि चर्चामा आएको यो तिब्बत सम्मेलनको कुरा थियो नि नेपालमा हुने। सुरुमा यहाँ त नेपाल सरकारको तर्फबाट कतिपय अधिकारीहरू जाने नै भन्ने खालका कुरा थिए पहिला त, पछि चाहिँ यो सम्मेलन नै क्यान्सल गर्ने परिस्थितिको सिर्जना भयो प्रधानमन्त्री कार्यालयमा बसेर। यो खास यो घटनाक्रम के हो? यो तिब्बत सम्मेलन भनेपछि फेरि यहाँ दलाई लामा जोडिन्छ, के हो खासमा यो?
होइन, यो चाहिँ यिनीहरूले सम्मेलन गर्नु पर्थ्यो, किनभने यिनीहरूलाई अब यो रोकियो नि, अब यिनीहरूलाई अर्को वज्रपात पर्दैछ, वज्रपात पर्दैछ हो त,
सरकारलाई नै एउटा सामान्य एउटा सम्मेलन रोक्दाखेरि त्यो पनि आफ्नो देशमा हुने सम्मेलन रोक्ने अधिकार त सरकारलाई हुन्छ नि त।
होइन नि? तपाईँले देख्दा पो चाहिँ नि तपाईँको चाहिँ सामान्य देख्नुभयो त यो घटनालाई। हिजो चाहिँ नि तपाईँको चाहिँ नि असार 6 गते 79 होइन जस्तो लाग्छ है, तपाईँको चाहिँ नि एसपिपी सम्झौता अगाडि नबढाउने निर्णय गर्दा देउवा सरकारको नेतृत्वले 7 गते चाहिँ नि खरानी चाहिँ तपाईँको चाहिँ राठबा दर्ता गराइयो निर्वाचन आयोगमा 7 गते।
हो।
अनि चाहिँ तपाईँको देउवालाई डेन्टिङ पेन्टिङ गरेको त हामीले देखेका छौँ।
सबैले कारण त्यही एसपिपी हो भन्छन्, किन हो खासमा?
अब यहाँ सुन्दै जानु न, अब यिनीहरूलाई चाहिँ त्यही एसपिपी पनि गरिदिन्छन्, सोफा पनि गरिदिन्छन्, हामीले भनेको अक्षरशः पालना गर्छन् भनेर मुलुकमा चाहिँ तपाईँको चाहिँ खरानीको चाहिँ तपाईँको चाहिँ के छ भने डल्लोको डङ्गुरमा सेनाको सेनापतिलाई ओथारो बस्न लगाएर चाहिँ तपाईँको कोरालेको चाहिँ चल्ला न हुने उनीहरू। अनि गर भन्दाखेरि नगरेपछि जुन सेड्युल हुन्छ नि उनीहरू त्यत्रो लगानी गरेका छन् बिचराहरूले, आफ्नो प्रभुत्व चाहिँ तपाईँको चाहिँ संसारमा इस्टाब्लिस म हुँ है अझै भन्न, ताकि अबको केही समयमा जस्तो यो ब्रिक्सले जुन अहिले गर्दैछ नि, यो उनीहरूको आफ्नै छुट्टै एउटा चाहिँ रुपियाँ जुन अब प्रचलनमा ल्याउने भनिएको छ नि, त्यो आइसके पछाडि डलर त तपाईँको चाहिँ नि सत्यानाशै हो र त्यो आफ्नो प्रभुत्व चाहिँ नि होइन अझै पनि हामी नै हौँ है भन्नका लागि उनीहरू यहाँ आएर सबै यो चटक गरिरहेको अवस्था छ। अब गरेन नि, अब यसको पनि हिसाब किताब र जनताले जुन दुःख पाइरहेका छौँ यसको पनि हिसाब किताब, यिनीहरू दोहोरो तेह्रो सबै चौतर्फी चाहिँ तपाईँको चाहिँ आक्रमणको चाहिँ उसमा पर्दैछन्।
दिल्लीजी एउटा कुरा गम्भीर तरिकाले बताइदिनुहोस् ल, किनभने जस्तो गृहमन्त्री सुदन गुरुङले यो सम्मेलन गराउन चाहन्थे, होस् भन्ने चाहन्थे, सुन्नमा आएको त त्यही हो, चाहन्थे, तर प्रधानमन्त्रीले नै रोक्ने परिस्थितिको सिर्जना भयो भनेको अर्थ यो कन्फ्लिक्ट हुन्छ नि दुईजना बिचमा, कन्फ्लिक्ट सुरु भएको हो या तपाईँले भने जस्तो अन्य बाह्य शक्तिको हस्तक्षेप भएको हो, के हो खासमा यो?
होइन, यिनीहरूलाई त बिचरा केही पनि थाहा छैन। एउटालाई चाहिँ नि तपाईँको चाहिँ के छ भने ऱ्याप गाउन नै ठिक थियो।
अर्कोलाई चाहिँ डिजेमा डाङ्गाडुङ्गा गर्ने त्यही औकात हैसियत यिनीहरूको त्योभन्दा माथि म
किन देशको गृहमन्त्री बन्ने हैसियत रहेछ, जनताले जननिर्वाचित हुने हैसियत रहेछ, तपाईँले डिजे बजाउने ड्याङ्गडुङ्ग भनेर पाउनुभयो र?
होइन, मैले अघि नै भने जनताको के हो कति त्यतातिर छोडिदिनु न, जनताले कस्ता कस्तालाई चाहिँ तपाईँको चाहिँ निर्वाचित गराएर पठाएको थियो त्यो सबै चाहिँ यतातिर हामी प्रवेश नगरौँ। मैले भन्न खोजेको अब यिनीहरूलाई यो ठाउँमा ल्याएर राखियो, राखिएपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि नानीदेखि लागेको बानी त्यो त छोड्न गाह्रो हुन्छ नि त। त्यो भए हुनाले यिनीहरूले सम्भावित चाहिँ नि यो जुन भविष्यको चाहिँ जुन परिणाम हुन्छ नि त्यो यिनीहरूले आङ्कलन गर्नै जानेका छैनन्। र अहिले हिजोको चाहिँ नि विश्व एकल ध्रुवमा थियो, अहिले विश्व एकल ध्रुवबाट बहुध्रुवमा प्रवेश गर्दैछ।
गयो।
र विश्वभरि अहिले भइरहेको जुन सन्नाटा छ नि, यो चाहिँ युद्धको कालो बादल बढाइदिएको अवस्था छ नि, एकपल्ट चाहिँ नि तपाईँको चाहिँ नि कुनै पनि चाहिँ नि तपाईँको महिला नारी भनौँ न आइमाई तपाईँको चाहिँ नि प्रसव वेदना, त्यो प्रसुति व्यथा लागेको हुन्छ नि, त्यो अवस्थामा विश्व छ कि अहिले, त्यो सुरुवाती चरण हो यो। अनि अहिले अरू पनि चाहिँ तपाईँको चाहिँ शक्तिमा उदाए भन्ने कुरो यी बिचरा भुइँफुट्टाहरूलाई थाहै छैन र थिएन पनि। कहाँबाट हामी प्रधानमन्त्री भयौँ, कहाँबाट चाहिँ गृहमन्त्री भयौँ, सांसद कसरी भयौँ भन्ने ज्ञान अहिले पनि यिनीहरूलाई थाहा छैन।
ए आफू सांसद कसरी बन्ने भन्ने सांसदलाई नै आफैलाई थाहा छैन।
यदि थाहा हुन्थ्यो भने त्यो पाँडेले चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ वर्दीलाई उम्लो ठड्याउँदै चाहिँ तपाईँको एउटा टोले गुन्डाको शैलीमा प्रस्तुत हुन्थे। थाहा रहेछ? ल भन्नुहोस्,
अब बालेन दाइले पिट्नुहुन्थ्यो कुट्नुहुन्थ्यो भन्छन्, घरि सांसद हारेको भए त्यो त परिस्थिति छुट्टै छँदैछ कि। तर पनि यो जुन तिब्बत सम्मेलनले देशमा पार्ने प्रभावको कुरा तपाईँले साङ्केतिक रूपमा गर्नुभयो, मैले अझै स्पष्ट सोधिरहेको छु। दलाई लामाको प्रभाव नेपालमा बढेको हो, बढेका कारणले गर्दाखेरि त्यो सम्मेलन आयोजना गर्ने भन्ने तयारी गरिएको हो, बढाइएको हो।
त्योभन्दा बढी महत्त्वपूर्ण बढेको होइन बढाइएको। तपाईँलाई म जस्तो यो दलाई लामाको जन्मदिन छ नि, तपाईँलाई अचम्म लाग्ला भनौँ अब यहाँ
किनभने सरकार गठन हुँदादेखिका गतिविधि र यो जुन जेनजी आन्दोलन भयो नि 23 र 24, त्यसपछिका गतिविधिहरूमा लगभग जसो नेपालमा घट्ने घटनाक्रम र जस्तो कोही प्रधानमन्त्री सुशीला कार्की बन्ने क्रममा, बालेन शाह बन्ने क्रममा पनि शुभकामना आउने जाने कुराहरूमा त्यसले गर्दाखेरि चाहिँ के हो यो खासमा भन्ने कुरा हो क्या।
ए बाबा त्यो त यो प्रश्न भएका कुरामा हामीले बहस गर्न जरुरी नै छैन नि, त्यो देखिएको कुरो। युथ काउन्सिलका मेम्बर हुन् होइन, सारा चाहिँ तपाईँको कुन कुन फाउन्डेसनका के के हुन्, जुन देश यत्रो यत्रो देशमा चाहिँ तपाईँको चाहिँ पचासौँ हजार चाहिँ एनजिओ सक्रिय छन्, 250 भन्दा बढी आइएनजिओ सक्रिय छन् भने त्यो देशको हविगत के हुन्छ भनेर हामीले विगतदेखि बारम्बार भन्दै आयौँ, कसैले सुनिँदैन। अनि तपाईँको यहाँ 15औँ दलाई लामा पनि जन्माउने भन्ने कुरो गर्दैछन्, जन्माइदियो भन्छु म त। किन भन्दाखेरि
किन चाहियो नेपाललाई दलाई लामा? चाहिएकै छैन नि।
अब किन चाहिँ चाहिएन होइन होइन किन चाहिएन भन्ने चाहिँ अब चाहिँ मैले प्रश्न गर्ने भयो नि त।
नेपाललाई त नेपाली चाहियो नि हो।
यत्रो चाहिँ तपाईँको चाहिँ मुलुक मेरो देशको सिंहदरबार झलो, अदालत झलो, सारा चाहिँ देश खरानी भयो, यो त हो नि।
हो।
कुन प्रयोजनको लागि भन्दाखेरि हाम्रा मित्र राष्ट्रहरूलाई चिड्याउनको निमित्त हो, यहाँ दलाई लामा जन्माउनको लागि, त्यही हो नि त।
यो देशमा क्रान्ति गर्न, यो देशको विकास गर्न, निर्माण गर्न, युवाहरूलाई अवसर दिनका लागि होइन यत्रो घटना घटेको, यति मान्छे मरेको।
अनि युवाहरूले अवसर पाउने भए सामान्य कुरो है। कुनै पनि जस्तो अर्थमन्त्री छन् नि अहिलेका, यिनीहरूलाई सोधिदिनु न, तपाईँले पढेको अर्थशास्त्र अन्तर्गत 100 जना जस्तो अब हाम्रा जुन थायी संरचनाहरू छन् नि, जस्तो सेना भयो, प्रहरी भयो, निजामती कर्मचारी भयो, विभिन्न चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निकायहरू हुन्छन् नि, जस्तो सानेबानी भए अनि यस्ता खाद्य संस्थान यो जुन छन् नि, हो योदेखि बाहेक नयाँ इनोभेसन गरेर चाहिँ 100 जनालाई रोजगारी देऊ न, केमा दिन्छौ भनेर सोध्नु त अर्थशास्त्रका चाहिँ ज्ञातालाई, ल भन्नुहोस्, उद्योग मन्त्रीलाई, ल 50 जना चाहिँ तपाईँको चाहिँ नि यो भइरहेका ठाउँमा त अब त्यो कोही रिटायर्ड हुन्छ, नयाँ भर्ती भइगए, नयाँ तिम्रो योजना अनुसार 50 जनालाई रोजगारी देऊ त कसरी दिन्छौ भनेर
छोड्यौँ अघिले। किन नदिनु? बन्द भएका उद्योग धन्दाहरू खोल्ने भटाभट, अनि त्यसपछि सबलाई रोजगारी।
होइन नि। ए होइन, त्यो त तपाईँ फेरि प्रश्नभन्दा बाहिर जानुभयो। ती त भएकै थिए त, ती त भएकै हुन् नि त। नयाँ भने कि नयाँ इनोभेसन गर रोजगारीको, अनि त्यहाँ 150 जनालाई रोजगारी दिने के छ? अथवा चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ 70,000 भन्दा बढी मत चार चारपल्ट प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई झन्डै चाहिँ तपाईँको जमाना जफत गरेर निर्वाचित भएका प्रधानमन्त्री बालेनलाई नि सोध्नुहोस् न, धेर पर्दैन, तर सिङ्गल सिङ्गलै वान टु वान यसरी 10 जनालाई रोजगार दिने व्यवस्था गर्नुहोस् त। यिनीहरू त लाखौँलाई दिन्छु भन्थे, हजारौँलाई चाहिँ स्टिकर टाँस्छु भन्दै हिँड्थे नि त। हामीले त उनीहरूले जे भने त्यही पत्याएर नै जनताले मतदान गर्दै आउँ। ल नयाँ एउटा कुनै चाहिँ नि योजना ल्याऊ, 100 जनालाई प्रधानमन्त्रीज्यू 10 जनालाई रोजगार दिनुहोस्, रोजगारीको ठाउँ देखाइदिनुहोस् भनेर भन्नु त दिएछन् भने अनि कुरा गरौँला।
त्यो ल्याकत छैन।
10 जनालाई
भनेको अर्थ यो राजनीति अहिले जसरी चलिरहेछ त्यो नेपालीले नेपालका हातमा रहेर चलाएको राजनीति होइन।
भन्दैछु त थाहै छैन टोलीहरूलाई। र अहिले एउटा चाहिँ यिनीहरूले एउटा काम गर्दैछन्, त्यो चाहिँ मैले पनि समर्थन गरिदिन्छु।
कुन काम हो?
जस्तो केही न्यायाधीशहरूलाई राजीनामा मागिरहेका छन् यिनीहरूले, हो।
हो।
र मैले यो कुरो भन्नुपर्छ होइन, तपाईँको चाहिँ नि अदालतमा बिचौलियाहरूको चाहिँ नि बिगबिगी छ, यो चाहिँ नि तपाईँको कर्मचारी छन्। अब नियमअनुसार एकजना चाहिँ तपाईँको बाबुराम दाहाल भन्ने तपाईँको चाहिँ नि रजिस्टरमा चाहिँ नियुक्ति हुँदैछन् अरे भन्ने सुन्दैछु। मुलुकभरिका चाहिँ न्यायाधीश अधिकांशकै, सबैलाई भने होइन है, यिनको चाहिँ के छ भन्दाखेरि त्यो बिचौलिया चाहिँ त्यो ग्याङ चलाउने यो गिरोहका यी नाइके हुन् है। अब त्यहाँ न्यायाधीशहरू पनि यिनको दबाब र प्रभावमा छन् भन्ने बुझिन्छ।
तपाईँले फेरि कसरी थाहा पाउनुहुन्छ हौ यस्ता यस्ती कुरा?
है यो त तपाईँ पत्रकारिता गर्नुहुन्छ, शिव गाउँले भन्ने पत्रकार महासङ्घका चाहिँ सभापति भइसकेका व्यक्तिले 20 वर्ष अगाडि चाहिँ हिमाल खबर पत्रिकामा गुटुङ गुटुङ छापिदिएका छन् त। त्यहाँ एकजना चाहिँ तपाईँको चाहिँ स्वयम्भूका मास्के भन्नेको चाहिँ मुद्दामा चाहिँ 2.5 लाख रुपियाँ खाएर मुद्दै हराइदिएछन् तिनै दाहालले। यो सबै चाहिँ त्यो सिडी प्रकरण त व्यापक थियो त,
भनेपछि यो दशकौँदेखि चल्दै आइरहेको प्रक्रिया हो।
हो। त्यसो भए उनीहरूले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले यी दुई चारजना न्यायाधीशलाई मात्रै होइन, ल ठिक छ, प्रधान न्यायाधीशलाई नचलाउनु, ठिक छ, नचलाउनु। त्यहाँ अब चारजना न्यायाधीशलाई नियुक्ति गर्न बाँकी छ, कुनै पनि दलमा नलागेका स्वतन्त्र, त्यो खोज राज्यले खोज्न सक्छ। ती चारजनालाई ढ्याप्पै नियुक्ति गरिहाल अब, किनभने दैनिक चाहिँ अदालतको त चलाउनु पऱ्यो नि त।
पर्यो।
अनि बाँकी भएकालाई राजीनामा दिन्छौ कि मा अभियोगको चाहिँ सामना गर्छौ भनेर चाहिँ भन्ने। र तिमीहरू चाहिँ तटस्थ ठिक छ, राम्रो हिसाबले न्यायालय चलाएका छौ भने तिमीहरूलाई पनि हामी नियुक्ति गर्छौँ, नआत्तिनु, एकपल्ट यो क्लिनसिप गरौँ भन्ने हो। अनि त्यो दुई अनि सबैको चाहिँ तपाईँको चाहिँ एउटा निष्पक्ष होइन न्यायिक आयोग जस्तो गठन गरिदिने। र अनि बाँकी अहिले भएका न्यायाधीशहरू जसलाई चाहिँ जो राजीनामा दिन्छ तथा अभियोग लगाएर हटाइन्छ नि, राम्रालाई फेरि ल्याएर नियुक्ति दिने। र उनीहरूलाई दिन्छन् पनि राम्रा न्यायाधीशले, किनभने मेरो के बिगार, मैले के बिगार गरेको छु र होइन भन्ने उनीहरूले खुसी साथ दिन्छन्। अनि अटेरीलाई चाहिँ नि लखेटिहाल्ने हो। अनि त्यसपछि बाँकी चाहिँ तपाईँको रहेका जो जो छन् तटस्थहरूलाई ल्याएर चाहिँ नि गर, त्यो चाहिँ राम्रै काम हो भनिदिएको छु मैले। किनभने जनतालाई चाहिएको न्याय हो। कुनै पनि तपाईँको चाहिँ नि न्यायाधीशले चाहिँ अधिकांश फैसला गरिदिन्छन् कि न्याय होइन फैसला।
ए न्याय दिने होइन, फैसला दिने हो।
जबकि त्यो रामशाह पथ हो नि त सर्वोच्च अदालत त, राजा रामशाहको नाम लिएर गोर्खाली राजाले न्याय गर्छन् भन्ने चाहिँ मूल्य र मान्यतामा स्थापित गरिएको हो। त्यो चाहिँ तपाईँ ठाउँमा चाहिँ सर्वोच्च अदालत राजा रामशाह पथ, यो न्यायाधीशको कुर्सीमा बस्ने न्यायालयको कुर्सीमा बस्ने न्यायाधीशले बुझ्नु पर्दैन।
हो।
अनि अब अहिले यो अहिले नभनिदिउँ, तर एउटा सानो हिङ्स चाहिँ दिन्छु, एउटा ठुलै तपाईँको चाहिँ नि जग्गाको केस छ कि त्यो छोरीलाई दिने कि बुहारीका नाममा दिने भन्नेमा अहिले बिचौला आएको चाहिँ यसरी जुका मुख जस्तो स्याउ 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 भइरहेका छन्। र फेरि पनि भने मेरो चाहिँ नि तपाईँको चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ मोबाइलको कल डिटेल्स निकालेर अनि त्यहाँ कसकोसँग सम्पर्क भएको थियो सबैलाई चाहिँ बाबुराम दाहालले फोन गर्दो रहेछ कि अदालतबाट, अदालतको नम्बर मैले सार्वजनिकै गरिदिएको थिएँ। भनिसके पछाडि त्यही बाबुराम दाहालको चाहिँ कल डिटेल्स निकाल टोली हो, कसलाई यसले चाहिँ यो केसमा चाहिँ छ कि छैन त्यो भेरिफाई गरेर त छाँगाबाट खस्छौ। अवस्था त्यो छ न्यायालयको।
न्यायालयको अवस्था बिजोग, देशको अवस्था बिजोग, सांसदहरू रुँदै कराउँदै हिँड्नुपर्ने, ठिक चाहिँ के छ त?
ठिक केही भइदिए भए रुँदै कराउँदै हिँड्नु पर्थ्यो। जनताको हालत कस्तो छ त्यतातिर नजाउँ, बहस नगरौँ। हामीले घरै पछि भोगेका छौँ। जनताका चाहिँ भाग्य विधाता हौँ भन्नेको हालत त त्यो भएछ भनेपछि तपाईँ हाम्रो के होला
एउटा कुरा डिलीजी, मधेसमा के भयो त्यो तपाईँ हामीले सबैलाई थाहा छ। तराईमा
तराईमा?
अझैसम्म पनि पूर्ण रूपमा शान्त भयो भन्न सकिएको छैन, परिस्थिति साम्य भएको छैन। सरकारले हुन त समिति नै बनाउला भनेर भनेको छ। यो नेपालको मात्रै चासोको विषय होइन, किनभने धार्मिक सद्भाव भनेको सिङ्गो संसारको विषय हो। त्यसमाथि छिमेकी राष्ट्र भारतमा पनि बेला बेला धर्मका विषयले दङ्गाहरू हुने गरेका छन्। यही परिस्थितिमा यहाँ केस अलिकति फरक फरक छ। यतातिर टिबेट सम्मेलनको कुरा थियो, अनि अर्को मधेसको त्यो एउटा आक्रामक स्थिति थियो। त्यही बिचमा भारतीय सेना प्रमुख नेपाल आउने भए, सेनाध्यक्ष। उनी किन नेपाल आउन खोजेका हुन्, केही मेसो पाउनु भएको छ?
अब यो भन्यो भनेदेखि तैँले मात्रै जानेछ भनिहाल्छन् खरानीहरू। तपाईँको चितवनको ठोरी भन्ने त नाम सुन्नु भएको छ नि,
एकदमै म पुगेको पनि छु।
महासभामा भाग लिन गएको बिपीको टोली त्यो बेला तत्कालीन सोभियत महासङ्घका राष्ट्रपति खुर्स्चोभले टेबल ठटाएका छन् जुत्ताले, जुत्ता फुकालेर।
जुत्ता फुकालेर।
अनि एकजना के भेषबहादुर थापा कि विश्वबन्धु थापा अरे, बिपीको चाहिँ त्यो मन्त्री परिषदमै थिए नि त, जुरुक्क उठेर चाहिँ नि खुर्स्चोभलाई, निकिता खुर्स्चोभ, सोभियत महासङ्घ जस्तो चाहिँ शक्तिशाली राष्ट्रका चाहिँ नि शक्तिशाली राष्ट्रपतिले यहाँ चाहिँ महासभामा जुत्ता खोलेर चाहिँ ड्याङ ड्याङ हान्नु चाहिँ अशोभनीय हो भनिदिएछन्।
भेषबहादुर।
कुन देशको हो? नेपालको भनेछन्। नेपाल कुन भूगोलमा पर्छ त्यो हेरौँला भनिसके पछाडि भूगोलमा चाइना र भारतको बिचमा त्यति बेला अहिले पनि राम्रै छ है, हात हतियार चाहिँ तपाईँको अधिकांश रसियाबाटै लिन्छ भारतले होइन। अनि भारतका टोलीहरूलाई चाहिँ बोलाइयो त्यहाँ। अब राजासँगको त छुट्टै सम्बन्ध छँदै थियो, दुईपल्ट भिटो चाहिँ लगाएको हो नि त रसियाले।
हो।
राजा महेन्द्र 28 दिन चाहिँ रसियामा गएर के गरे टोली हो, हाम्रो त यो हो नि त स्वतन्त्र, हामीले त बेलायतसँग सन्धि गरेर सारा कति दुःख गरेका छन् महेन्द्रले, त्यो आफ्नो बाटो छ। अनि चाहिँ सबै टाकटुक टाकटुक कुराकानी भयो। सुवर्ण शमशेर अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री, उनले कुरो बुझे, उनी उतै उतै नेपाल आएनन्, कलकत्तैतिर गए हो। अनि ठोरीको जङ्गलमा तपाईँको चाहिँ नि सेनाको पनि यस्तो छ नि त भारतको, जल थल र हवाई, थल सेनाका सेनाध्यक्षसँग राजा महेन्द्रको त्यहाँ भेट भएकै हो। अनि त्यस पछाडि 17 साल पुस 1 गते धारा 55 प्रयोग गरेकै हो राजाले।
हो।
अब सेनाध्यक्ष अब यो आउँदैछन् र अहिलेका चाहिँ नि प्रधानमन्त्रीले जुन चाहिँ नि जस्तो प्रचण्ड नै चीन भ्रमण भन्दाखेरि मलाई निश्चित रूपमा हामीले चाहिँ नि होइन महान जनवादी मित्र राष्ट्र चीनको भ्रमण, भारतको चाहिँ नियमित भ्रमणलाई चाहिँ नि हामीले ब्रेकडाउन गरेर उता गएको छौँ भन्ने बित्तिकै के भनिस् अरे होइन भनेर चाहिँ थर्काइसकेपछि मनै निश्चित रूपमा त्यो खेलकुद ओलम्पिकको चाहिँ महासम्मेलन हेर्न गएको थिएँ, राजनीतिक भ्रमण भारतबाटै हुन्छ। मित्र राष्ट्रलाई चाहिँ चिड्याउने काम पटक पटक बालेनले गरेका छन्। ज्वलन्त उदाहरण मैले दिएर भन्नुपर्छ, हामीले पनि भारतको भूमि मिचेका छौँ भनेर बालेनले बोले हो नि आधिकारिक ठाउँबाट है।
हो।
त्यो भनेको न्यु खोज आएको हो कि भारतसँग न्यु खोज भनिरहेको छ नि त, उसलाई जुन शक्तिले राखेको छ है। अनि त्यही पेरिफेरीमा र अहिले जापानका कुराहरू पनि उठिरहेका छन्। यही बिचमा अब असाध्यै अक्रान्त भयो कि नेपालमा चाहिँ अशान्ति भएपछि त्यसको बाछिटा त छिमेकमा पर्छ नै।
पर्ने नै भयो।
अब कसरी चाहिँ के गर्ने भन्दा शिरमै आगो दन्दन बलेपछि त शरीर त त्यसै चाहिँ गयो। त्यसैको पेरिफेरीमा चाहिँ सेनाध्यक्ष आउँदैछन् भनेपछि केही कुछ तो है, हामी यतिमा मात्रै स्टप हौँ, योभन्दा अगाडि नबढौँ, बाँकी चाहिँ घटनाक्रमले पुष्टि गर्छ।
होइन भनेको हाम्रो लागि त राम्रो कुरा होला नि त दिल्लीजी, होइन र? जस्तो भारतीय सेनाध्यक्ष नेपाल आउनु, भ्रमण गर्नु मित्र राष्ट्रको, हाम्रो लागि त राम्रो कुरा होला नि त, पोजिटिभ कुरा होला नि त।
त्यसो भने यसो गरे भए होइन, यसो गरे भए हुन्थ्यो नि त। जस्तो जुन चाहिँ फ्री तिब्बतवाला चाहिँ सम्मेलन गराउने भन्ने कुरो थियो नि त, त्यो चाहिँ प्रतिनिधि आएको भए त यहाँ पनि केही होटल होइन मा खर्च गर्थे, अलिकति पर्यटन क्षेत्रलाई केही डलर भए पनि चाहिँ टेवा पुग्थ्यो नि त। अहिले आइसकेर चाहिँ गराइदिया भए हुन्थ्यो कि रोक्नु हुँदैन थियो भने मैले। एक थरीले के भन्छन् थाहा छ यहाँ? अब रमाइलो कुरो सुन्नुहोस्, धर्मकै कुरा गर्नुभयो, विशेष गरी हिन्दू र बौद्धलाई टकराव गराउन खोजे। पछि चाहिँ बौद्धका चाहिँ तपाईँको अनुयायीहरूले केही कुरा बुझे र हामीले पनि चाहिँ जस्तो मुक्तिनाथ हिन्दूको कि बौद्धको हो नि, अब पशुपतिनाथमा वैशाख शुक्ल पूर्णिमामा बुद्धकै मुकुट लगाइन्छ।
दुवैको।
अब हामी चाहिँ तपाईँको गुम्बामा पनि गर्छौँ, अब बौद्धिस्टहरू पशुपतिनाथमा पनि गर्छन्। एकजना चाहिँ तपाईँको चाहिँ के भयो थाहा छ, अनाहकमा जिउँदो शहीद बनाइयो कि तिनलाई। ल्यार्का लामाको नाम सुन्नु भएको छ?
सुनेको छु।
उनी बौद्ध धर्मावलम्बी परे, तर उनी चाहिँ के गर्दा रहेछन्, शिवलिङ्गको पनि चाहिँ तपाईँको पूजा आराधना गर्दा रहेछन्।
हो।
यो कुरो कसलाई थाहा भयो, कहाँबाट सूचना थुइयो? अब उनलाई बदनाम गराउनको लागि के गराइयो थाहा छ? ल्यार्का लामाको ब्याङ्कको लकरमा बन्दुकको गोली भेटियो भने दुनियाँमा बन्दुक चाहिँ तपाईँको चाहिँ राख्ने मान्छेले अनि बन्दुक चाहिँ घरको लकरमा अनि गोली चाहिँ ब्याङ्कको लकरमा राख्छन्, यो के भन्न खोज्या? अनि हामी पत्याइदिने पनि उस्तै। त्यसरी चाहिँ तपाईँको चाहिँ नि धार्मिक सद्भाव कायम गर्नुपर्छ भन्ने तपाईँको धार्मिक अभियन्तालाई त्यो किसिमको बदनाम गराइन्छ। अनि हामी सुजना पूजा हगन गौडी पूजा भने जस्तो अनि प्यार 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 ताली बजाइन्छौँ। त्यही नबुझिकन ताली बजाएको कारणले गर्दाखेरि देश चाहिँ तपाईँको चाहिँ यो भड्खालोमा परिरहेको छ कि ल्यार्काल त ल्यार्काल लामाको भएको त्यही हो।
भड्खालोमै परेको छ।
यस्ता त धेरै शहीद भएका छन्।
ए कोहीले धार्मिक सहिष्णुता सद्भाव कायम गर्नुपर्छ भनेर उसलाई लिएर गएर
उसलाई त तपाईँको चाहिँ नि यो बिकाउ मिडिया छन् नि, सिध्याइदिन्छन्, अनि त्यही बिकाउ मिडियाले लेखेको पत्याइदिन्छौँ। समस्या त्यो हो,
भारतीय सेनाका अधिकारी नेपाल आएर प्रधानमन्त्रीलाई त भेट्दैनन् कतै,
त्यो प्रोटोकलै मिल्दैन नि त।
के थाहा भेट्यो भने भेट्यो भने।
अनि भेट भयो भने त त्यो
प्रधानमन्त्रीले नेपालकै हकमा हेर्ने भने पनि सेनापतिलाई नै हो धेरै जसो भेट्ने, अरूलाई भेट्नुहुन्न।
होइन, त्यो सैनिक कुटनीतिज्ञ फेरि छुट्टै हुन्छ। सेनाको चाहिँ कुनै पनि राष्ट्रको सुन्नुहोस् है, सेनाको आफ्नो एक किसिमको चाहिँ तपाईँको पोलिसी हुन्छ होइन राष्ट्रको निमित्त, र पोलिटिसियनहरूको अर्को किसिमको हुन्छ कि। अनि कहिलेकाहीँ सेना र चाहिँ तपाईँको चाहिँ पोलिटिसियनको अलिकति टाकाटुका पऱ्यो भनेदेखि त्यसले गम्भीर परिणाम ल्याउन सक्छ। जस्तो एकपल्ट चाहिँ नि मोदीकै सरकार हो जस्तो लाग्छ मलाई, अलिक अगाडि तपाईँको चाहिँ नि मुभ भइसकेको थियो नि त सेनाहरू ब्यारेकबाट दिल्ली चाहिँ तपाईँको चाहिँ त्यो उनी घेर्नको लागि। पछि त्यो चाहिँ त्यो जुन असमझदारी छ नि त्यो टुङ्गोमा पुगेपछि सेना ब्याक भएको छ कि। सेनाको छुट्टै पोलिसी हुन्छ नि त
कतिपयले त सेनाकै मातहतमा चल्छ यो सरकार भनेर भन्छ।
होइन। सेनाकै मातहतमा यदि सरकार चल्थ्यो भनेदेखि त यो जुन तिब्बत मुभमेन्ट जुन भन्नुभयो नि तपाईँले अघि, यो त रोकिँदैन थियो, सम्मेलन गराएरै छाड्थ्यो नि त। किन भन्दाखेरि चुनाव सेनाले नै गराएको होइन, र बालेन चाहिँ नि तपाईँको चाहिँ नि सैनिक ब्यारेकबाटै चाहिँ नि निर्देशित हो भन्ने कुरा त अब प्रश्न आइसकेकै छ नि त। हामीले त्यसमा त त्यो ढाकछोप गरिदिनै भएन नि। व्यक्तिले के के गर्छौ गर, सिङ्गो सेनाको सङ्गठनलाई चाहिँ बदनाम गराउने काम नगर्दै आऊ न, धन्धुकारी हो भन्नु छौँ कि हामी। एउटा बिराउने शाखा बिराउने हुन्छ कि?
त्यो त पाइएन।
एउटाले चाहिँ कहाँ गएर के चाहिँ मिस्टेक गरिदिन्छ अनि सिङ्गो चाहिँ सेना विघटन गर्नुपर्छ भनेर अर्को देशद्रोही चाहिँ भट्याउन थालिहाल्छ, अनि मिडियामा निकालिदिइहाल्छन्, अनि केही लाग्छ?
अर्को एउटा रोचक प्रसङ्ग छ दिल्लीजी, प्रधानमन्त्री संसदमा त आउनुहुन्न थियो, अब प्रधानमन्त्रीले प्रश्न उत्तरको जवाफ दिने सेड्युल पनि राख्न छोडियो। अब त यो मासिक रूपमा जवाफ दिने सेड्युल पनि अब राख्न छोडिसकियो। नयाँ नियम लागू भयो, संसदमा अब कालो चस्मा लाउन नपाइने, प्रवेश निषेध भनेपछि प्रधानमन्त्री त अब संसद नजाँदा पनि हुन्छ होला है?
किन गइरहनु पर्यो भने कि
होइन, चस्मै निषेध भएपछि उहाँको मेन अब चस्मै हो, चस्मै निषेध भएपछि अनि अन्य सांसदहरू पनि धेरैले त अब कालो चस्मा त अहिले ट्रेन्ड बनेको छ, सांसदहरूको सिग्नेचर बनेको छ कालो चस्मा।
कोही कसले भन्थ्यो अरे,
कालो चस्मै नपाएपछि के गर्लान् सांसदहरू?
कोही कसले भन्थ्यो अरे बुझेर बुझिन्न भन्छन् ती तिम्रा राजनीति भाकालाई, कसरी देख्न सकौँ म तिम्रा यी चस्माभित्रका आँखालाई भन्थे अरे होइन। यो बुझि नसक्नु छ। उनी आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि एउटा विवादित कुराहरूमा चाहिँ आइहाल्छन्। उनी आउनुभन्दा नआउनु नै राम्रो कि, नआएकै ठिक छ सदनमा।
त्यही भएर त क्यालेन्डरमै राखिएन त।
होइन, त्यो त राम्रो है, स्वागत बेइज्जत भइहाल्छ तपाईँ हामी सम्पूर्ण चाहिँ देश र चाहिँ जनताको। अनि किन आएर किन त्यो अनि
प्रधानमन्त्री संसदमा आउँदा बेइज्जत हुन्छ। एक दिन आएको आजसम्म दिल्ली राम खनालहरूले सराप्न पाएका पाइछन्, नेपालले भूमि मिचेको छ भन्दाखेरि अब फेरि अर्को दिन आउने अर्को लफडा।
कहाँ सराप होइन नि, त्यो होइन, त्यो होइन है, त्योसम्म त ठिकै थियो हो। अनि हो साँच्चै तपाईँ नेपालले पनि भारतको चाहिँ जमिन मिचेको रहेछ भनेर चाहिँ विभिन्न प्रमाण जुटाउँदै सामाजिक सञ्जालमा पोस्ट्याउनेले चाहिँ के खाएर त्यसो गरे होला हो, यो चाहिँ बुझि नसक्नु छ।
यो चस्मावाला चाहिँ कसरी यो नियमै आउनुपर्ने हो, स्थितिको सिर्जना भयो।
होइन, मैले भने ए बाबा, अब मैले सुनेअनुसार त्यही भएर मैले पटक पटक के भनेको छु भने एकपल्ट मेडिकल परीक्षण गर्दै आऊ न प्रधानमन्त्री ज्यूको भनिरहेको छु।
त्यो त रेगुलर चेकअप भइरह होला नि उहाँको स्वास्थ्य त, प्रधानमन्त्री जस्तो मान्छे।
कहाँबाट हुन्छ होइन नि, जस्तो चाहिँ नि तपाईँको चाहिँ सडकमा छ नि, तपाईँ कुनै पनि सवारी साधन लिएर हिँड्नु न, मापसे र लापसे चाहिँ चेक जाँच हुन्छ हुँदैन?
हुन्छ।
उनी पनि आफै ड्राइभ गरिरहेको हुन्छ नि, एकपल्ट चाहिँ लापसे चेक गरिदिउँ न पो भनेको छु त मैले। सुने बुझे अनुसार चाहिँ नि आइस भन्ने हुन्छ अरे, त्यो भनेको त्यो हाम्रो विनय बस्नेत छ नि, त्यो लावारिस लासको चाहिँ व्यवस्थापन गर्ने दाइ ट्रामाडोल पनि हुनसक्छ है भन्थ्यो।
अब त्यो त्यस्ता त्यस्तै त के हो थाहा छैन मलाई।
अब त्यो चाहिँ के हो, त्यो चाहिँ तपाईँको चाहिँ नि परीक्षण, स्वास्थ्य परीक्षण नगरिकन चाहिँ त्यो भन्न मिलेन।
अर्को तपाईँले पनि अब तपाईँसँग जोडिएको एउटा प्रसङ्ग आउने भयो दिल्लीजी, देशमा राजा ल्याउन पर्यो, हिन्दू राष्ट्र कायम गर्न पर्यो, मान्छेहरूले भनेको त सुनेको सुनै हुनुहुन्छ। तपाईँले पनि भन्नुहुन्छ कहिलेकाहीँ कोर्स करेक्सन गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ, देशमा सबैलाई समान गर्नुपर्छ भनेर। धार्मिक सहिष्णुताको होस् या राज्य एकताको प्रतीक बनेको राज संस्था हो र सनातन हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्छ भन्ने अभियान बोकेर हिँडेका दुर्गा प्रसाई र राजा ल्याउनु पर्छ भनेर राप्रपाबाटै राजनीति गरेका धवल शमशेर, तपाईँले चिन्नुहुन्छ दुवैजनालाई। उहाँहरू अब पार्टी खोल्ने जय नेपाल पार्टी। तपाईँ त्यो पार्टीमा जाने हो कि होइन, के हो कसो हो, विचार र एजेन्डाहरू मिल्छ कि मिल्दैन होइन? किनभने तपाईँ पनि यसो बेला बेला धर्म र राज संस्थाको कुरा गर्नुहुन्छ नि त, त्यो भएर उहाँहरूले पार्टी खोल्नु चाहिँ आश्चर्यजनक होइन, होइन?
शुभकामना छ, जे लक्ष्य हो प्राप्ति होस्। अहिले म बाहिरै बस्छु।
किन दुर्गाजीसँग त तपाईँको त राम्रो सम्बन्ध छ नि,
अनि नराम्रो किन हुनु? व्यक्तिगत रूपमा त मेरो कसैसँग किन नराम्रो हुनु?
धवलजीसँग पनि राम्रै होला।
होइन ए बाबा, मैले भने त भएको पार्टी जुन थियो, मलाई हो यही अचम्म लागिरहेको छ कि त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि प्रजातान्त्रिक चाहिँ नि तपाईँको चाहिँ पार्टी बन्ने नेपाली काङ्ग्रेस आफ्नो एजेन्डा छाड्दाखेरि कहाँ गयो? अहिले पार्टी नै चाहिँ तपाईँको चाहिँ नि अब रहन्छ कि रहँदैन त्यो पनि चाहिँ टुङ्गो छैन। हिजो हामीले ए काङ्ग्रेसको धर्म नछाडा है, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, यो चाहिँ तिमीहरूले चाहिँ छाड्यौ भने तिमीहरू पनि नासिन्छौ भन्दाखेरि गाली गर्थे नि त मलाई। अहिले उनीहरू नि त्यो चाहियो भनिरहेको छ। त चाहिएकै रहेछ भने छाडे किन हिजो? नछाडा भन्दाखेरि मलाई किन गाली गरे हो? अनि तपाईँको चाहिँ नि 26-27 सालदेखि काखीमा च्यापेको चाहिँ नि कमल थापाले त चाहिँ नि यहाँ काँधमा पुगेर तुर्क्याइदियो हो। अनि त्यस पछाडि कमल थापा भएन भनेर छानेर ल्याएको चाहिँ नि तपाईँको पूर्वको चाहिँ नि राजेन्द्र लिङ्गदेनले त घुर्क्याइदियो। अब धवलजी र दुर्गाले ल्याउँछन् भन्दाखेरि म चाहिँ पत्याउँदिनँ, तर आश चाहिँ गरौँ, भर्ती नपरौँ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। किनभने दुर्गा र चाहिँ तपाईँको धवलजीले सल्लाह गरेर राज संस्था हटाएको हो र अनि उहाँहरूको बलबुताले ल्याउने हो र?
राज संस्था त नेपालमा अब फर्काउने कि नफर्काउने भन्ने विषय भनौँ, अब जनमत सङ्ग्रह गर्छन् कोही।
हुँदैन। जनमत सङ्ग्रहबाट राजा राज संस्था ल्याउन पनि हुँदैन, ल्याउनु पनि हुँदैन र ल्याउन पनि मिल्दैन।
माइती घरमा माइनट टेबल कुर्ची देख्नु भएको छैन त्यहाँ राजा ल्याउनलाई।
कम्बोडियामा पनि राज संस्था हटाएको थियो, त्यहाँ पनि त्यहाँ पनि माइतीघर जस्तै चोक्ता थियो होला नि त। ककलले चाहिँ सिग्नेचर गरेर राज संस्था पुनर्स्थापना गरेछन्। बेलायतमा पनि कहाँ कहाँ साइन दस्तखत गरेर ल्याएछन्। यो चाहिँ नि तपाईँको चाहिँ यो काम पाइनस् बुहारी पाडाको कन्डो करा भने जस्तै मात्रै हो यो।
ए भनेको यो हस्ताक्षर सङ्कलन अभियान भनेको राज संस्था ल्याउन भनेर, यो भनेको केही काम नपाएर गरेको।
हिजो पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि नि दस्तखत गर्दै एकीकरण भयो,
गोर्खा राज्यमा को को मिल्ने हो सही गर्नुहोस् भने त होइन,
ल ए टोली आयो है 22 24 भनेर त्यसले गरायो र के गरे त्यो?
होइन। दुर्गा र धवलले राज संस्थाको वकालत गरेर उनीहरू राजनीतिमा स्थापित हुने सम्भावना देख्नुहुन्छ?
है शुभकामना छ है उहाँहरूलाई, मेरो विरोध चाहिँ होइन। तर मैले के भनिरहेको छु भने अब चुनावबाट यो सम्भव छैन होइन। राजाको चाहिँ नि सदिच्छा के थियो भन्दाखेरि राष्ट्रिय सहमति गरौँ न, चुनाव त चाहिँ फेरि पनि गर्दा भइहाल्छ नि, माने त दलहरूले, त्यही नमानेको कारणले यो बड्खालामा गए। अब राजाको चाहिँ नि तपाईँको चाहिँ नि सदिच्छालाई चाहिँ यिनीहरूले चाहिँ बाइपास गरेर अगाडि बढ्न खोज्यो भने अहिले त खरानीबाट अलिअलि चाहिँ तपाईँको चाहिँ नि धुवाँ आउन त देख्दैछौँ नि त हामीले, त्यो पनि मासियालाई
त्यो पनि सम्भावना छैन।
कहाँबाट हुन्छ
अनि कसरी फर्किन्छ त राज संस्था? त्यसो भए त बहसै नगरे भइगयो नि, किन एजेन्डा बोकेर हिँड्नु?
होइन? कसले
अब जनमत सङ्ग्रह गरेर पनि हुँदैन, दलहरू पनि मिल्दैनन्, अनि के गर्ने त?
होइन त्यसो भने होइन मिल्दैन भने त सकिन्छन् भने नि त मैले। आफ्नो अस्तित्व चाहिँ तपाईँको जोगाउन चाहन्छौ भने राजाले भनेको राष्ट्रिय सहमतिमा आउन चाहिँ ढिला भयो टोली हो भने मैले।
नेपालमा हिन्दुत्व र राज संस्था फर्किने अन्तिम विकल्प के हो तपाईँले देखेको? ल भन्नुहोस् प्रष्टसँग, दुवै विषयमा,
राष्ट्रिय सहमति नै हो, राष्ट्रिय सहमति नै हो।
धर्मको विषयमा पनि।
है सहमति होइन, धर्मको विषयमा त यस्तो छ नि त, जस्तो करिब 6 अर्ब रुपियाँ राज्यको खर्च गरेर, ठिक छ, ल संविधान जारी हुने भयो, के लेखौँ भनेर त चाहिँ जनतासँग सुझाव सङ्कलन गरिएको हो।
हो।
त्यो 6 अर्ब रुपियाँ पैसा चाहिँ तपाईँको दोस्रो संविधान सभाका नि सभामुख को थिए, उपसभामुख को हुन्, बाँकी दलका प्रतिनिधित्व गर्ने को को थिए, ती सबैबाट चाहिँ छाडा काटेर अदाय गर्नुपर्ने हो कि होइन?
सुभाष नेउपानेलाई पनि खोज्न जानुपर्ने भयो।
होइन, को को थियो मैले भनेर मैले कसैको नाम लिएको छुइनँ। त्यो किन भन्दाखेरि त्यो पोको किन खोलिएन?
यो जनताको जुन
पैसा चाहिँ करिब 6 अर्ब रुपियाँ खर्च भयो राज्यको, राज्यको खर्च उठाउनु त जनताकै हो नि त, होइन र? अनि जनताको पैसा यिनीहरू चाहिँ नि तपाईँको चाहिँ धामीले कनिका छरे जस्तो छर्ने, अनि त्यो सुझाव चाहिँ तपाईँको चाहिँ पोकै नखोल्ने त्यस्तो नि हुन्छ।
अनि प्रचण्डजीहरू मान्नु होला त, उहाँहरू त अब 7 लाख झारेर उल्टै बालेनको सत्ता पल्टाएर आफू गएर प्रधानमन्त्रीको कुर्सीमा बस्ने लाइनमा हुनुहुन्छ।
7 लाखै पर्दैन, कसले भन्नु 7 लाख चाहिन्छ?
उहाँले भनेको प्रचण्डजीले
प्रचण्डले त के के भन्छन्, म मरेपछि पनि भन्दै थिए 5-7 लाखै झार्नु पर्दैन।
5-7 लाख मान्छे झारेपछि हुन्छ भन्थ्यो।
जस्तो 23 र 24 कति 24,000 हुन् क्या जम्मा, यो त 24,000 एकजना पनि होइन, 24,000 हुन् तपाईँको चाहिँ प्रयोग गरिएका चाहिँ कुपात्राहरू, पात्रा मैले भनेको छैन। त 24का ठाउँमा 48,000 ल्याए पुगिहाल्छ नि। सिंहदरबार जलाउने प्रधानमन्त्रीको कुर्सीमा विराजमान छ, अनि बागदरबार गएर चाहिँ तपाईँको चाहिँ जलाइदिने, अनि देखिस् बालेन तेरो चाहिँ बागदरबार जलायौँ भन्ने एउटाले, अनि अर्को चाहिँ त्यो मास्टर माइन्ड गरेर त्यो 48,000लाई भेला पार्ने चाहिँ जुन मास्टर माइन्ड हुन्छ नि, अलिक प्रतिरोध सामाजिक फेसबुकमा पोस्ट्याउने, ल मिसन पुरा भयो, बालेनलाई पनि डेन्टिङ पेन्टिङ देउवाको भन्दा अलिक राम्रो भयो, राजीनामा पनि दिएछ, अब नेपाली सेनासँग होइन, किनभने सेनाले चाहिँ मान्छे मार्दैन भनेर हात सरेन्डर गरिसकेको छ, अब सशस्त्र प्रहरीका प्रमुखसँग चाहिँ वार्ता गर, अनि फलानालाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर उर्दी जारी गरे भइगयो नि। यहाँ त सजिलो रहेछ त।
सजिलै सत्ता कब्जा।
अनि त्यो पनि चाहिँ तपाईँको चाहिँ पुरा भएन भने एउटा अन्तरिम सरकार हुन्छ, चुनाव गराउँछन्, को को आउँछन्, तिनीहरूले पनि देश त चलाउन जान्दैन। अनि अर्कोले चाहिँ 48का ठाउँमा के गर्ने, तपाईँको 96,000 भेला पार्ने, अनि फेरि त्यसै गर्ने, बाँकी भएका स्याल दरबार खोज्दै चलाउने, अनि त्यस पछाडि के गर्ने, ल सेनासँग पनि होइन, सशस्त्रसँग पनि होइन, अब जनपद प्रहरीका चाहिँ प्रमुख चाहिँ आइजी साहबसँग वार्ता गर्ने, अन्तरिम सरकारको नेतृत्व फलानालाई बनाउने भन्ने पोस्ट्याइहाल्ने। अब यसरी चाहिँ मुलुक चल्छ, अनि यसरी मुलुक चल्छ।
डराउने नेता बन्ने, डराउने नेता बन्ने।
हो त्यही भएर मैले के भनेको छु भने वर्तमान सरकारलाई चाहिँ विनम्रतापूर्वक मैले मान्छेका भाँडा हो भने जसले चाहिँ मेरो देशको सिंहदरबार जलाए, अदालत जलाए, बाँकी चाहिँ चौकी जलाए, कसले हतियार लुटे, कसले जेल फोडे, ती सबैलाई चाहिँ नि प्रचलित कानुन अनुसार कारबाहीको चाहिँ दायरामा ल्याओ, होइन भने यो चाहिँ यो अशान्ति मुलुकमा चाहिँ चलिरहन्छ र त्यो अशान्तिमा चाहिँ हत्या पनि हुन्छ, हिंसा पनि हुन्छ र आगजानी पनि हुन्छ। त्यो आगजानीमा तिमीहरू पनि परौला। त्यहाँबाट जोगिनका निम्ति भए पनि अपराध र अपराधीहरूलाई संरक्षण गर्ने काम नगर, कानुनी डन्डा चलाओ, मैले त्यो भनिरहेको छु। अब यिनीहरू गर्नेवाला छैन, किनभने तपाईँलाई डस्ने सर्पले त मलाई पनि डस्छ। त्यही भएर उचित चाहिँ तपाईँको उपचार गर पो भने त मैले त।
दिल्लीजी, हामी अन्त्यमा पनि छौँ। तपाईँ पनि सूचना त सङ्कलन गरिरहने मान्छे हो, त्यही सूचनाका आधारमा होला विभिन्न अभिव्यक्तिहरू पनि दिनुहुन्छ। तपाईँले एउटा सूचना पाउनु भएको छैन, सरकारले नि आफ्नै पार्टीका नेता रवि लामिछाने, सोडिम वाग्ले, विपिन आचार्य जस्ता नेताहरू भनेको बालेनभन्दा बालेनका विपक्षी प्यानल के, रवि पक्ष र बालेन पक्ष छ नि त त्यहाँ फेरि, अनि हो त्यो रवि पक्षका नेताहरूलाई निगरानी गरिरहेछ अरे के।
ए खराने समूहले घन्टे ग्याङलाई, घन्टे ग्याङका प्रमुख प्रमुखलाई चाहिँ निगरानीमा राखेको भन्ने कुरो होइन, त्यो त अति राम्रो स्वागतयोग्य काम हो नि। किनभने घन्टे ग्याङको चाहिँ समूहको नाइके सहकारी ठगमा छ, सहकारी पीडितहरू चाहिँ प्रदर्शनमा छन्, कहीँ देख्यो भने बधाइहाल्छन्, सुरक्षा दिनु परेन, सुरक्षाका लागि हो नि।
ए सुरक्षाका लागि निगरानी गरेको। अनि त्यो बिचरा गणेश कार्की छैनन्, उनी फेरि बालेन टिममा परेका छन् रे, अनि उनले त्यहाँ विभिन्न प्रस्तावहरू पनि पेश गरेछन् केन्द्रीय कमिटी बैठकमा।
होइन, उनले त चाहिँ तपाईँको देखिस् ओली सिंहदरबार जलायौँ भनेर पोस्ट गरेका छन् नि त। साँच्चै यो देशलाई माया गर्ने जनताहरूले भेट्यो भने कार्कीलाई पनि बजार्छन्, तै होइन सिंहदरबार जलाउने भनेर, अनि उनलाई चाहिँ सेक्युरिटी चाहिएन।
अनि राजसभाको यत्रो जनमतको त कदर गर्नका लागि बालेनलाई जस दिनुपर्छ भनेर प्रस्तावै पेश गरेछन् नि त केन्द्रीय कमिटी बैठकमै।
होइन, त्यो त हो नै, त्यो त मैले पनि हो भनिदिन्छु नि,
अनि मान्दैन नि त रविवाला त फेरि।
होइन? पाएको
होइन, केन्द्रीय कार्यालयमा उनको प्रस्ताव दर्ता गर्नसम्म पनि मानेनन् भनेपछि त मानेनन् त, रवि हो हिरो भने।
तपाईँहरूलाई अब यो भनौँ फेरि अब फिटिकै लाग्दैन कि। त्यसो हो भने बालेनलाई मैले एउटा सल्लाह सुझाव दिएँ, नमागेको सल्लाह है, मागेको त छैन।
दिनु न, तपाईँ पनि शुभचिन्तकै हो नि।
अब यसो हो, अहिले पनि नेपाल अधिराज्य भन्छन् अधिकांशले, वर्तमान संविधानले नेपाल राज्य मात्रै भनेर सम्बोधन गरेको हुनाले नेपाल राज्यको आधिकारिक नागरिक रवि लामिछाने अहिलेसम्म होइन, होइन है, यो कुरो बुझ्नु प्रश्न छ, प्रश्न त्यो मिले होइन, लिए के के गरे त्योसँग मलाई सरोकार छैन।
किन नागरिकता त लिइसक्यो त, गृहमन्त्री चेट भएर ल्याएन।
लामिछानेलाई नागरिकता दिने अब त प्रशासकीय अधिकृतले दस्तखत गरेर दिएका छन् कि सहसचिवले दिएका छन् कि सिडिओले नै आफैले चाहिँ दस्तखत गरेर दिएका छन्, त्यो म जान्दिनँ, त्यो मलाई टाउको दुखाएको विषय पनि होइन।
कुनै पनि देशको तपाईँको चाहिँ व्यक्तिले अर्को चाहिँ देशको दोहोरो नागरिकता लिएको छ भने त्यो देशको नागरिकता परित्याग गरेको निस्सा सम्बन्धित चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा अथवा राज्यले तोकेको निकायमा दाखिला गर्नुपर्छ। संयुक्त राज्य अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा रवि लामिछानेले राज्यलाई उपलब्ध गराएका छैनन् हालसम्म। अनि त्यो निस्सा उपलब्ध नगराइकन उनले चाहिँ लिएको नागरिकता पनि त्यो अवैध हो र त्यही विषयमा चाहिँ मुद्दा पनि चाहिँ सर्वोच्चमा छ। अरू अरू ठगीका पो चाहिँ तपाईँको चाहिँ सङ्गठित पो फिर्ता भयो त, नागरिकता र राजधानीको त फिर्ता भएको छैन। त्यही चाहिँ फाइल खोल्न लाए भइगयो नि, फाइल खोल्न लाउने कराब पार्ने यसो यसो हल्लाउँदै चाहिँ तपाईँको छ नि धर्नाबाट यसरी चाहिँ हल्लाएर छ नि बल्खुको चाहिँ तपाईँको त्यो जेलमा पुग्ने गरी उछिट्याइदिए भइगयो नि।
बालेनलाई तपाईँले दिएको सुझाव
अब के गर्ने के त? रवि लामिछाने अहिले पनि नेपालको वैधानिक नागरिक होइन।
भनेको अर्थ रवि
ल देखाउन्छ, ल है यो खनालले मलाई सुरुदेखि नै साह्रै भन्यो, मैले अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा यो हो भनेर सार्वजनिक गर्न सक्छन् रविले? सक्दैनन्। त्यसो भए हुनाले उनी अझै अहिले पनि कानुनी रूपमा नेपालको नागरिक होइनन्।
यो हाम्रो संसद भवन छ नि पुरानो,
हजुर, त्यो बन्दैन। अब फेरि पुनर्निर्माण सुरु।
त्यही नबन्ने भन्ने नै कुरा आयो कि खर्च धेरै आउँछ भन्ने कुरा आयो।
अनि त्यो तपाईँहरूलाई मैले जल्दा जल्दै भनिदिएकै हो त, अनामनगरमा भन्दै होइन।
त्यो थोरै एमाउन्टले बनेको $16 मिलियन।
गर्नुहुन्छ के भने बाँदरको हातमा नरिवल भएपछि त भने, त्यही भएर मैले अघि भनिनँ, जसले चाहिँ सिंहदरबार जलाए, जसले चाहिँ तपाईँको चाहिँ के छ भने संसद जलाए, जसले जे जे जलाए भिडियो फुटेज त सबै सुरक्षित छन् नि, तुरुन्तै कराई पारेर हाल्ने। जस्तो बालेनलाई अप्ठ्यारो लाग्ला, अप्ठ्यारो नमान्नु, म उदाहरणै दिन्छु नि त, यसरी पनि गर्न सकिन्छ भनेर। जस्तो नीतिश कुमार बिहारको चाहिँ नि मुख्यमन्त्री नियुक्ति भयो नि पहिलोपल्ट, उनले के गरे भन्दाखेरि जो जो अपराधी छन्, जसले चाहिँ समाजमा चाहिँ अराजकता मचाएका छन्, जसले चाहिँ शान्ति व्यवस्थालाई चाहिँ खलल पुर्याएका छन्, ती सबैको लिस्ट तयार पारे र धेरै इन्काउन्टर गरेका छन् है। कतिपय गुन्डाहरू त चाहिँ भागेर नेपालतिर पनि छिरे, अहिलेसम्म पनि यतै पनि के के गर्दै होला नि, त्यो पनि राज्यले खोजोस् हो।
यहाँ रोहिङ्गादेखि आँखै अगाडिको रोहिङ्गा सम्हाल्न नसकेर बिजोग छ।
अब होइन त्यता नजानु न, अहिले रोहिङ्गातिर नजानु। अनि नीतिशले त्यति गरिसके पछाडि सुरुवात कहाँबाट गरे थाहा छ? आफ्नै पार्टीमा भएका को को छन् त गुन्डा, बदमास, डाका, चोर, लुच्चा, लफङ्गा, फटा, सुरुवात चाहिँ त्यहाँबाट गरे कि।
ए अँ
अब बालेनले के गर्नु पर्यो भने आफ्नै चाहिँ तपाईँको चाहिँ पार्टीमा भएका भए तापनि अथवा आफ्नै चाहिँ ग्याङका भए पनि, ग्याङैका भए पनि, मेम्बर भए पनि जो देखिएका छन् कारबाहीको डन्डा त्यहाँबाट सुरु गर,
ए भनेको अर्थ त्यो छडी जुन चलाउनु पर्ने हो त्यो राष्ट्रसभाबाट सुरु गर्नुपर्छ।
आफ्नैबाट सुरु गर नि त, आफ्नैबाट। त्यो गऱ्यो भने चाहिँ बालेनको चाहिँ नि सत्ता अलिक केही समयसम्म लम्बिन सक्छ, नत्र त रविले भोलि आकस्मिक चाहिँ पार्टीको चाहिँ बैठक बोलाएर संसदीय दलको नेता हो बालेनलाई चाहिँ नि डाँडा कटाएर सुदनलाई बनाइएको छ भन्दा बालेन र सुदनको फाटो त्यहीँ हुन्छ।
ए अँ
गृहमन्त्रीको चाहिँ तपाईँको तरबारिरहेका चाहिँ तपाईँको चाहिँ सुदनलाई प्रधानमन्त्री भनेपछि त चाहिँ उही प्रकाश ओझाले भने जस्तो बाबुले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु सुँगुरको खोर पनि लाजा भनेर बालेनलाई दुई लात्ती हानेर सुदन आइहाल्छन् नि।
ए अँ
र अनि त्यसमा रवि दाई हाई हाई बालेन्द्र बाई बाई गरिहाल्छन् नि।
ए फेरि
यहाँ देश र जनता कसलाई चाहिएको त? चाहिएको कुर्सी हो के? यति त रविले पनि बुझ्नु पऱ्यो नि त।
रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ छैन। फेरि सुदन गुरुङ बन्लान्।
ऊ नागरिक होइन, ऊ नेपालको नागरिक अहिले पनि होइन वैधानिक रूपमा। मैले चुनौती दिएँ, देखाउँ त संयुक्त राज्य अमेरिकाको उनले लिएको नागरिकता परित्याग गरेको निस्सा देखाउन्, म रवि लामिछानेको आजीवन कुमारो बस्न तयार छु।
उनीसँग त्यो छैन।
छैन भएको
दिल्ली तपाईँले एउटा रोचक प्रसङ्ग उठाइहाल्नुभयो कि मलाई भन्न पनि मन लाग्यो। ल मानौ रवि लामिछानेले बालेन्द्र शाहलाई संसदीय दलको नेताबाट हटाएर पठाउने पत्र त राष्ट्रपति कार्यालयमा होला होइन?
अन्त सम्बन्धित निकायमा।
त्यही होइन भनेको अर्थ मैले त्यहाँनिर भन्दैछु राष्ट्रपति कार्यालयमा होला। अब त्यो राष्ट्रपति कार्यालयमा पत्र पुग्दा जेल त बालेनले पनि थाहा नपाउने भन्ने कुरा त हुँदैन, थाहा त पाइहाल्छन्। यताबाट रवि लामिछाने संसदीय दलको नेताबाट हटाएर पठाइदिए राष्ट्रपति कार्यालयमा पत्र, उताबाट बालेनले फेरि अर्को एउटा पत्र के गरिदिए भन्दाखेरि उनले दुईवटा पत्र तयार गरे, एउटा संसदमा पठाउने पत्र तयार गरे, एउटा राष्ट्रपति कार्यालयमा पठाउने पत्र तयार गरे। त्यो दुईवटा पत्रमा एउटा पत्रमा के भनिएको थियो भन्दाखेरि म यो देशको प्रधानमन्त्रीको हैसियतले संसदमा विश्वासको मत लिन्छु भन्ने थियो संसदमा पठाउने पत्रमा। अर्को राष्ट्रपति कार्यालय पठाएको पत्रमा यो संसद तत्कालै विघटन गरिएको छ, म दुईतिहाईको प्रधानमन्त्रीको हैसियतले विघटन गरेको छु भनेर अर्को राष्ट्रपति कार्यालयमा पत्र गयो। ल मानौँ संसदमा जाने पत्रलाई गौण मानौँ, ठिक छ, राष्ट्रपा विभाजनै होला त्यतिसम्मको स्थिति आएपछि। तर राष्ट्रपति कार्यालयमा जाने पत्र ती दुईवटा पत्र गयो भने के हुन्छ?
त यसो गर्ने त त्यसका लागि त सजिलो छ नि त भाइ। जस्तो रविले के गर्ने भने मलाई अब झाँक्ने भयो बालेनले, त्यही नागरिकता राजधानीको काण्डमा झाँकिन्छ नै, बालेनलाई नजाके भोलि चाहिँ अर्कोले झाँक्ला भनेको कानुनले झाँक्छ, कार्यान्वयन गर्ने अलिकति कोही आउला नि त, उनी झाँकिन्छन् नि, यो ध्रुव सत्य हो। उनले अर्को पत्र तयार गर्नु पर्यो, राठपाको कार्यवाहक सभापति म जति बेला पनि चाहिँ नि नाङखोले हुने अवस्था आयो भनेर चाहिँ उनका विश्वास पात्रलाई चाहिँ नि कार्यवाहक चाहिँ सभापतिको जिम्मेवारी दिने। जस्तो गिरिजा चाहिँ बाँच्दा मात्रै नेपाली काङ्ग्रेसको कार्यवाहक त सुशीललाई दिएको थियो नि त, हो त्यस्तै अर्को सुशील खोज्ने रविले होइन। त्यति भए पछाडि चाहिँ तपाईँको चाहिँ नि तुरुन्तै के सुदन गुरुङलाई संसदीय दलको चाहिँ चयन गरिएको छ भनेर बालेनले भन्दा पहिले तयार गर्नु पर्यो नि।
ए दुइटै सँगै पठाउनु पर्यो।
यो त तपाईँको कस्तो हुन्छ भने तपाईँ म एउटा पक्षको चाहिँ सेना भएँ, तपाईँ अर्को पक्षको सेना, दोहोरो हानाहान छ, तपाईँले पनि गोली लोड गर्नुभयो, मैले पनि गोली लोड गरेँ। अब यसो गर्दाखेरि कसले पहिले चाहिँ तपाईँको चाहिँ आधा सेकेन्ड अगाडि ड्याङ्ग पार्छ, ऊ बाँचो अर्को डलो। अब बालेन र रविमा कसले पहिले तपाईँले भने जस्तै पत्र तयार गरेर पठाउँछ ऊ जोगियो के।
तर राजसभाको राजनीति स्थिर भने देखिँदैन।
ए बाबा यी पानीका फोका हुन हौ, खरेको हाइड्रो भने जस्तो कतिपय चाहिँ हुन्छ नि, मैले यति करोडमा चाहिँ नि 1 मेगावाटको, आधा मेगावाटको, पौने मेगावाटको चाहिँ नि होइन जलविद्युत योजना बनाएको छु भन्छन् नि। यो असार साउन भदौ कोही कोही असोजसम्म चाहिँ पिलपिल पिलपिल भए पनि हुन्छन्। त्यहाँदेखि
तपाईँलाई जस्तो रवि र बालेन दुईजनामा एकजना रोज्नु पर्यो भने को रोज्नुहुन्छ?
म दुइटै रोज्दिनँ।
होइन, एकजना ल दिल्ली योभन्दा विकल्पै छैन, केही पनि छैन, यो देशमा अर्को पनि मान्छे छैन, ल दिल्लीजी तपाईँले यो दुईजना मध्ये एकजनालाई रोज्नु पर्यो भन्यो भने कसलाई रोज्नु?
अमेरिकाको चाहिँ टेक्सास राज्यबाट आएको एउटा चाहिँ नि होइन अमेरिकन नागरिक, अर्को बाल्टिमोरबाट आएको चाहिँ नागरिक, यी दुईवटा मध्ये एउटाले आची गरिदिन्छन्, एउटा त्यस्तो खानै पर्यो भन्दा म खान्छु। यी दुइटै मलाई चाहिएन कि यी मान्छेका भाँडा हुन् यी।
अझै विश्वास छैन उनीहरूप्रति तपाईँलाई? कसलाई विश्वास गर्ने?
उनीहरूलाई नि एकअर्काप्रति विश्वास छैन।
अब प्रचण्डलाई विश्वास गर्ने के? वाम एकता गर्छन् ओर्छन्, तपाईँ पनि हिजो ओलीको सङ्गत गरेकै मान्छे हो, ओली र प्रचण्ड मिल्छन्, तपाईँ पनि मिल्नुहोस्।
होइन नि, एकछिन है, एकछिन एकछिन, म 13 वर्षको भुच्चे हो, अब अहिले 18 वर्षसम्म भन्छन् होइन, त्यतिसम्मको केही दोष लाग्दैन है। म बाल्यकालमा अब एउटा छिमेकी पनि हिँडेको छ, अर्को छिमेकी पनि पछि पछि रहरमा हिँड्यो नि त। जस्तै आफूभन्दा चाहिँ ठुला अभिभावक जहाँ जान्छन् त्यहीँ गइन्छ। जस्तो अब एक शङ्ख बज्थ्यो छिमेकमा, बुवा ए फलानु चाहिँ बितेछ, थाहा हुन्छ नि त कुन घरमा बजेको, ए फलानु चाहिँ थाहा पत्ता बितेछन् है भनेर चाहिँ बुवा जानुहुन्थ्यो मलामी, म मलामी गएँ घरमा आमालाई भन्नुहुन्थ्यो नि त परिवारलाई, अनि म पनि पछि पछि जान्थेँ। अनि रहर नि त आफूभन्दा ठुला बडासँग चाहिँ।
के आइछ कसो आइछ भनेर।
अनि छिमेकीहरूले के भन्थे, कहाँ हिँडेको हौ केटा? म पनि मलामी आएको नि, पहिलोपल्ट गएको कसैको गएको ससी छैन? अँ छैन। ए लु त्यसो भए त जानु हुँदैन, पहिलोपल्ट त जानै हुँदैन भन्थे कि। अब मान्नै पऱ्यो, अब पहिलोपल्ट नगए दोस्रोपल्ट कसरी जानु? यो बडा विचित्र छ यिनीहरूको चाहिँ राजनीति।
प्रचण्डले त भने हिजोका दिनमा अब आरोप लगाइयो होला, उ गरियो होला, परिस्थिति त्यस्तै थियो, तर आजको परिस्थिति फरक छ, देश जोगाउनु पर्ने छ, अब चाहिँ मिल्नुपर्छ सबै, आइपऱ्यो भने काङ्ग्रेससँग पनि मिल्नुपर्छ भन्नेतिर गए प्रचण्ड त।
एकछिन एकछिन, देश चाहिँ बचाउनु छ अरे। हाउ प्रचण्ड, यदि देश बचाउनु नै थियो भने दिल्लीमा 8.5 वर्ष बसेर 84 व्यञ्जन डकारेर या मेरा चाहिँ देशका मेरा गरिब दुखी चाहिँ होइन जनताका चाहिँ तपाईँको छोराछोरीलाई किन बर्बाद पार्यौ त? 17मा 5 त जिम्मेवारी ल्यायो नि प्रचण्डले,
होइन, प्रचण्ड स्थिर हुने भनेको मरेपछि हो, त्यो त सुन्नुभयो नि।
हो त्यो त उनीहरूले भने आरोप लाग्यो हो र भन्यो, तिम्रो पनि देखियो तुजु हो, तिमीबाट पनि केही हुँदैन, विश्राम लिएर बसिदियौ भने चाहिँ बरु मुलुकले चाहिँ केही अलिकति शान्तिको सास फेर्न पाउला।
होइन, उनीहरूले भन्नुभयो।
अब यो एक एकता दुई एकता तिन, यो के को एकता, के का लागि एकता गर्छ? मैले ए तपाईँ नै हो बानेश्वरको स्टुडियोमा तपाईँले मलाई चाहिँ ओली र चाहिँ प्रचण्डको चाहिँ नि यो चाहिँ के अरे एकता भएछ, के का लागि एकता भन्दा तपाईँ खुब हाँस्नु भएको थियो। ए भोलि फुट्नका लागि अहिले गरेको एकता भन्दा खुब हाँस्नुहुन्थ्यो नि, होइन?
हुन पनि त्यही भयो,
हुन्छ नि त्यही, भोलि पनि फुट्छन्। अनि यो किन जुट्छौ फुट्नका लागि?
नजुटेकै राम्रो।
आफ्नो आफ्नो बाटो लागा टोली हो है, आफ्नो आफ्नो भाँडो के कति छ थाहा पा। नियमित चुनाव भयो भने भाँडो थाहा जनताले कति हालिदिन्छन् त्यति चित्त बुझाएर खाऊ
अनि यो शशाङ्कको हलो बोकेर हिँडेको छ नि अर्को काङ्ग्रेस, पुरानो काङ्ग्रेस, बुढापाकाहरूको काङ्ग्रेस, तिनीहरू पनि पार लाग्दैन।
होइन। त्यत्रो चाहिँ नि तपाईँको चाहिँ
बीबी पुत्र भनेर देखाउने रे,
बीपी पुत्र कि देखाएर के गर्ने?
त्यही भन्दैछन्।
उनी पनि फेरि शशाङ्कजीको पनि चाहिँ बानी बेहोरा भनिदिनुपर्छ नि त। यो त काङ्ग्रेस जनले नै भन्छ नै, अहिलेसम्म मन्त्री भएन नि। नेपाली काङ्ग्रेसमा दुईजना चाहिँ चर्चित पात्रहरू कहिले मन्त्री भएन, को को थाहा छ?
को को?
तपाईँको एकजना बितेर गए प्रदीप गिरी होइन, उहाँ चाहिँ अलिकति बौद्धिक चाहिँ खुराक चाहिँ होइन,
हो, अहिलेसम्म पनि उहाँलाई स्मरण गर्ने तरिका फरक छ।
र होइन उनी पनि को हुन् के हुन् त्यो तपाईँले नि मलाई भन्नुभएको छ त अफमा कहाँबाट के को हो भन्ने कुरो हो, त त्यतातिर अहिले नजाउँ न।
ठिक छ।
र अर्को शशाङ्क कोइराला, यी दुईजना भनेको चाहिँ एक क्वार्टरले ठिक्क, दुई क्वार्टरले दिक्क, तिन क्वार्टर भएपछि तानातान, चार क्वार्टरले हानाहानवाला टोली परे। अनि कति बेला यो भएपछि त उठ्ने र सुत्ने घुटुङ्गो हुँदैन, त्यो मन्त्री भएपछि त त्यो नियमित जानुपर्छ नि त। उनीहरूलाई त्यतातिर चासो नभए हुनाले यो टाउको नदुखाउ,
ए त्यो झन्झट नभएर बेकार भोलि गएर आलोचना पनि हुन, बेकारमा टन्टो।
मन्त्री गयो भाँडमा हामी रमाउँ जाडमा भन्ने टोलीहरू परे। त्यसो हुनाले यहाँबाट
अब त सभापति बनाइदिने रे नेपाली काङ्ग्रेस लोकतान्त्रिकको।
अनि त हिजो चाहिँ तपाईँको चाहिँ एकीकृत चाहिँ पार्टी हुँदा चाहिँ किन नबनायो अरे?
अब त बनाउने अरे नि त देउवाहरूले सबैले मिलेर।
उही हो, यो भूतले खाना खाने बेलामा के के गर्छन् टोलीहरूले, यतातिर हामी यो चर्चा परिचर्चा नगरौँ।
अन्तिममा बताइदिनुहोस् यो देश कुन बाटोमा जाँदैछ र अब के हुने देख्नुहुन्छ?
होइन, यो नेपाल हो है, नेपाल कहीँ पनि जाँदैन। र प्रश्न मैले भनिदिन्छु, यो चाहिँ नि हाम्रो मुलुकको चाहिँ हिँड्ने खुट्टा छैन, कहीँ जाँदैन, उड्ने पखेटा छैन, कहीँ उड्दैन। तर जस्तो 24 गते जुन खरानी बनाए नि, यिनीहरूलाई नै र अन्य चाहिँ पुराना भनिएका राजनीतिज्ञहरू अझै पनि तपाईँको मूल ट्र्याकमा आएनन् भने दुःख जनताले पनि पाउँछन् र त्योभन्दा चरम दुःख, कष्ट, पीडा चाहिँ नयाँ र पुराना दुइटैले भोग्नुपर्छ। ट्र्याकमा आफ्नो आफ्नो ट्र्याकमा आऊ न। जस्तो 2048 सालमा माओवादी पनि सदनमा आएको हो नि, जनमोर्चा भने पनि के के भने पनि कसो त्यही हो नि त।
हो हो, 10-12 जना थिए भने।
काङ्ग्रेस पनि हो, एमाले पनि हो, राप्रपा पनि हो नि त।
हो
अनि नेपाल अधिराज्यको संविधान 2047 यी सबैले चाहिँ स्वीकार गरेको हो।
हो।
अनि अहिलेको संविधान भनेको त यसोपाला भएको ड्राफ्ट हो, हो नि। त्यसो भए हुनाले हामीलाई विदेशीले चाहिँ दिएको ड्राफ्ट होइन, हामी सबैको चाहिँ सहमतिमा चाहिँ जारी भएको संविधान 47 हामी स्वीकार गर्छौँ भनेर जनतासँग लाज मान्नु पर्दैन। जनतासँग किन लजाउने? जनता हो नि, राजनीतिज्ञहरूको सम्पत्ति भनेकै जनता हो। कहिलेकाहीँ यो सम्पत्ति कस्तो हुन्छ भने माइनसमा पनि जान्छ, प्लसमा पनि हुन्छ। जस्तो मेरो सम्पत्ति 1 करोडको छ कि छ नि, देखिएको दिल्लीराम खनालको यो घरलाई जग्गा यति रहेछ होइन, घरले चर्चेको जग्गाको मूल्याङ्कन यति, घरको यति, ल 1 करोड है भनेको छ। म अन्य व्यापार व्यवसाय पनि गरेको छु, तर मेरो चाहिँ 2 करोड रुपियाँ त यता ऋण पनि छ नि त, भने त्यो ऋण पनि मेरो धन हो कि।
हो हो।
नेताहरूले त्यसरी बुझ्नु पर्यो। हिजो हामीलाई टन्न मतदान गर्नेहरू पनि हामी प्लसमा थियौँ, अहिले अरूको तुलनामा अलिक माइनसमा थियौँ, त्यो पनि हाम्रो सम्पत्ति हो भन्ने बुझ्नु पर्यो
अरूलाई प्लस गराउने पनि हाम्रै सम्पत्ति हो भनेर बुझ्नु पर्यो।
हो। र त्यो के गर्नु पर्यो भने 47 सालको संविधानमा हामी आयौँ, त्यही हो राष्ट्र सहमति अहिले तत्कालको लागि होइन भने नयाँ र पुराना दुवैलाई मेरो सुझाव, सल्लाह, नमागेको सल्लाह है, नेपाल अधिराज्यको संविधान 2019 आत्मसात गर्न तयार भएर बसे हुन्छ टोली हो।
कोर्स करेक्सनको विकल्प छैन भन्ने हो अन्तिम निष्कर्ष।
उपाय के त?
हवस्।
मैले के भनिरहेको छु, तपाईँको चाहिँ नि माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमति, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सधैँ उन्नति। कमिला चाहिँ नि किरो किरो है, किरो प्रजातिमा पर्छ नि कमिला, अनि मिलेर त्यत्रो उन्नति प्रगति गर्छन् भने हिजो चाहिँ नि हामीले चाहिँ नि बनाएको संविधान भनेर चाहिँ नि जनताको अगाडि चर्का चर्का चाहिँ नि स्वर लाउने, स्वरले चाहिँ चिच्याउने नारा लाउने दलहरू नयाँमा पनि फेरि सबै पुराना भडका छन्।
किनभने नयाँको जुन चाहिँ नि
होइन, देश यही हो, मान्छे यही नै हुन्।
सबै चाहिँ तपाईँको कमिलाको जतिको बुद्धि मान्छे हुँ भनेको छौ, कमिलाको जति बुद्धि छैन भने कमिलासँग पैँचो मागेर दिमागमा फिट गर र तिमीहरूको पनि राजनीति चाहिँ तपाईँको चाहिँ भविष्य सुरक्षित होला। होइन भने संविधान तयार छ, कसैले रोकेर रोकिन सक्ने चाहिँ वातावरण म देख्दिनँ। नेपाल अधिराज्यको संविधान 2019 त्यही नै हो राज्यले खोजेको, मुलुकले खोजेको।
47 स्वीकार्ने भए स्वीकार, होइन भने देशले 19
त्यो त तपाईँको कस्तो हुन्छ भने जुम्ल्या हुन्छ नि दिदी बहिनी। मैले अघि विवाहको चाहिँ प्रसङ्ग गरेँ तपाईँलाई। ल खनालजी तपाईँको छोरो विवाह गर्न योग्य भएछन्, गङ्गा जमुना है मेरा छोरी जुम्ल्या, ल गङ्गालाई बिहे गर्ने कि जमुनालाई बिहे गर्ने? अब गङ्गा भन्छन् म पनि गर्छु, जमुना भन्छन् अलिक उचित। अब तपाईँ के भन्नुहुन्छ? ल ठिक छ, जमुना भन्ने गङ्गाले भन्ने। अब दुइटै बिहे नगर्ने हो भनेदेखि त तेस्रो विकल्प खोज्नु पऱ्यो नि त। एक ठाउँमा आओ 47, होइन भने 19 भनिरहेको छु।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।